पूर्ण महानुभावहरू साथै यस कर्मचारीमा आश्रित भएर आजसम्म यस बगान खुलाउनु पर्ने पक्षमा आशाको त्यान्द्रोमा पर्खिरहनुभएका सम्पूर्ण कर्मचारी साथै आमा बाउ, दाजुभाइ, दिदीबहिनीहरूलाई मेरो यस च्यानलको माध्यमबाट नमस्कार, म साथै अभिनन्दन सार्दछु। र यस पानीघट्टा चियाबारी हुन त विगत 10 वर्षदेखि बन्द भइरहेको छ। त्यसभन्दा अघि पनि बेला बेलामा बन्द नभएको इतिहास त सबैलाई इतिहास थाहै छ, बन्द भएको इतिहास थाहै छ। बेला बेला बन्द हुँदै थियो। जिएनएलएफको समयकाल तिन ताक बेलामा पनि बन्द भएको थियो। र तिन ताक हाम्रा एचपिडब्ल्यूका जुन एनके कुमाईज्यू साथै पानीघट्टाका अब गोरा मोमो पार्टीका अब तराईका हाम्रा नेता राजेन मुखियाज्यूको पहलमा यस खुलाइको कथाहरू पनि म अलिकति साझा गराउन चाहन्छु। र आज पानीघट्टा बगान बन्द भएको 10 वर्ष भइसकेको छ। आज बगान 2020-21मा उहाँहरूले जुन अहिले चलाउनु हुँदैछ, दाजुभाइहरूले एउटा 19देखि उहाँहरूले चलाउनु हुँदैछ। उहाँहरूले कलम दुःख गरेर फाँटफुट गरेर चलाउनु भयो, ठिकै हो, उहाँहरूकोलाई पनि हामी स्वागतै गर्नुपर्छ। तर अहिले जुन जसले अहिले अनसन थाल्नु भएको छ, उहाँहरूले पनि एउटा बगान चलाउने जुन दाजुभाइहरूले पनि कोअपरेट गर्नुपर्छ, मिलेर गर्नुपर्छ। आखिरमा यहाँ साँडेको जुधाइमा बाछाको मिचाइ हुँदैछ, त्यस्तो हुनु हुँदैन। आज कोही पिसिएको पिसियै छ, साधारणभन्दा साधारण कर्मचारीहरू पिसिएको छ। आज उहाँहरूको पिएफको लागि प्रबन्ध मिलाउने मान्छे छैन, ग्रेजुएटीको पनि अब आज यस्तो मान्छे छ दयनीय अवस्थाको, जो मरेर जानु मात्रै सकेको छैन। उहाँहरूको अब ग्रेजुएटी पैसाहरू छ, फन्ड पैसाहरू छ, त्यसको लागि सबै मिलेर साथै यस बगान बन्द भएको बगानलाई कसरी हुन्छ, लेबर एक्टमा भएन त सोसाइटी एक्टमा सबैको सरसल्लाह गरेर सबै जमर्को कस्नुपर्छ। यो यहाँ यसले गर्छ कि उसले गर्छ, अनसनकारी गरे बस्नेले बगान खुलाउँछ कि यहाँ हामी चलाउँछौँ कि भन्नु हुँदैन। सबै एउटा मञ्चमा आउनुपर्छ, साझा मञ्च तयार गर्नुपर्छ। मेरो दृष्टिकोणले म कसैलाई कसै विरोध पनि गर्दिनँ, कुनै राजनैतिक दलहरूलाई म दोषाउनु पनि चाहन्न। तर यसको लागि एउटै विकल्प छ, सोसाइटी एक्टमा बगान चलाउन सकिन्छ। यसको जुन अवधारणाहरू छ खोजेर निकाल्नुपर्छ। यसको ज्वलन्त उदाहरण पुटुङ बगान पनि रहेको थियो। उहाँहरूले बगान बन्द भयो, पत्ती टिपेर आफू आफूले पत्ती बिक्री गर्यो, पछि आएर उहाँहरूले सोसाइटी एक्टमा एउटा कमिटी तयार गरेर बगान चलाएको थियो। यहाँ पनि त्यसो गर्दा बगान चल्छ जस्तो मलाई लाग्छ। यदि लेबर एक्टमा बगान खोलेन भने सोसाइटी एक्टमा हामीले यसरी बगान चलाएर लग्यो भने यहाँ सबको भलाइ हुन्थ्यो जस्तो मलाई आशा लागेको छ। र यति भन्दै मेरो यो सानो
होइन, तपाईँले देख्दाको पानीघट्टा है, तपाईँको बाबाहरू यहीँ काम गर्नुभएको र यहीँको रासन खाएर हजुर पनि हुर्किनु भएको, तपाईँले देख्दाको पानीघट्टा कस्तो थियो र अहिले कस्तो तपाईँले देखिरहनु भएको छ?
अहिले पहिलाको जुन पानीघट्टा थियो, पानीघट्टाको एउटा गरिमा थियो, पानीघट्टाको एउटा गरिमामय इतिहास थियो। पानीघट्टा बजार एउटा शुक्रबारे हाट, एउटा क्रिस घरदेखि लिएर तलसम्म एउटा लाग्थ्यो, फ्याक्ट्रीसम्म एउटा बजार लाग्थ्यो। त्यो दोकानहरू थियो, त्यो झिलिली थियो। हाम्रो त्यो डाँडा लाइनको दोकानहरू एउटा झिलिली थियो। हाम्रो धनपति मामा, गोरे मामाहरूको दोकानहरू राम्रै चल्थ्यो। वा एउटा मजाको ठाउँ थियो। अहिले त्यो जग्गा हेर्दा पनि अहिले दुःखदायी नै छ। अब बगान बन्द भएपछि हो सबैको जुन दोकानदारहरूको दोकानले गर्दा जुन आश्रित हुने थियो बाटो थियो, त्यो घटेर गएको छ सबैको। अब जुन अहिले कर्मचारी बगानमा काम गर्ने मान्छेहरू बाहिर जानु पर्थेन, अहिले बाहिर जानु परिरहेको छ। उहाँहरूलाई पनि दुःख छ, कतिले काम गर्दैछन् होला, तर बगान चले यस्तो हुँदैन, एकनास सधैँभरि हुँदैन। उहाँहरूले बगान चल्यो भने धेरै राहत पाउँथ्यो। अब जस्तै हामी नै आउँथ्यौँ बगानमा रासिन थाप्थ्यौँ, मेरै बाबा अब आमा बगानमा काम गर्नुहुन्थ्यो। उहाँहरूले दुःख गरेर पनि आफ्नो बगानमा जतिबाट कर्मचारीहरूले दुःख गरेर नानीहरू पढाए, अहिले त्यस्तो हुन सकेको छ जस्तो मलाई लाग्दैन। र बगान खुल्यो भने सबैको भलाइ हुन्छ। आज पानीघट्टाको गरिमय बजार, पानीघट्टा बजार आजको अवस्था डाम्बाडोल छ। आज पानीघट्टाको कतिपय कर्मचारीहरू बाहिर काम गर्नु जानुपर्ने स्थिति छ। त्यो स्थिति फेरि बगान खोल्यो भने राम्रोसँगै पानीघट्टा बगान सञ्चालन भयो भने त्यो स्थिति आउँछ जस्तो मलाई लाग्दैन।
र यहाँ जति पनि अनसन बसिरहनु भएछ है, आज यति दिन भइसक्यो, उहाँहरूलाई के भन्नु चाहनुहुन्छ?
म चाहिँ अनसनकारीलाई यही आह्वान गर्न चाहन्छु, यो अनसनलाई हामीले अब एउटा सानो सोच्नु चाहिँ हुँदैन। यो एउटा गणतन्त्रको हिस्सा हो। भारत देश एउटा गणतान्त्रिक देशमा अनसन बस्नु यो एउटा जन्मसिद्ध अधिकार हो। भारतको संविधानको मौलिक अधिकारको एउटा अंश पनि मानिन्छ। अनसन यसलाई धारावाहिक गरेर लगिदिने म यस आयोजक समितिलाई आह्वान गर्छु। अनसन भनेको खेलाचिजी कुरो होइन। यो भारत स्वतन्त्र सङ्ग्राममा नि यही अनसनहरू थियो। आमरण अनसन थियो, रिले अनसन थियो। यो भारतीय स्वतन्त्र सङ्ग्राममा गान्धीजीले गान्धी नीतिद्वारा थालेको अनसन हो। यसलाई सबैले हामीले कोअपरेट गरेर लानुपर्छ। यहाँ भेदभावको कुरा आउँदैन, रङरूपको कुरा आउँदैन, पार्टीको कुरो आउँदैन, जातित्वको पनि कुरो आउँदैन। यहाँ यो एउटा कर्मचारी हो, Working Class and Trade Union Movement भन्छ। त्यो मुभमेन्टमा पनि सक्सेस भएको थियो। त्यो मुभमेन्टमा पनि वर्किङ क्लास कर्मचारी अनि श्रमिक सङ्घ आन्दोलनमा पनि यस्तो आन्दोलनका हिस्साहरू देखा परेको थिए भने आज पनि यो भारत स्वतन्त्र सङ्ग्राम पश्चात पनि यो आन्दोलनको हिस्साहरू अझै बगान खोल्नुको लागि जुन छ, योलाई सबैले कोअपरेट गरिदिउन् र यसको जुन सफलताको कामनाको हामी सबै मिलेर अपेक्षा साँचौँ भन्ने मलाई लाग्छ।